नमस्ते, अहिले म धरानबाट भन्ने बित्तिकै तपाईँले पानीकै समस्या भन्न लाग्यो यसले भन्नुहुन्छ होला, तर होइन। म एउटा तपाईँलाई इक्जाम्पल देखाउँछु, डेमोन्स्ट्रेसन फर you. मैले धरानको पूर्वको सुन्दर नगरी धरानमा छाता किनेको हेर्नुहोस्, 1000। 1000 अहिलेको जमाना ठुलो मनी चाहिँ होइन, एमाउन्ट चाहिँ होइन, तर विश्वास सबैभन्दा ठुलो कुरा। हेर्नुहोस्, मैले यो छाता किनेको ठ्याक्कै 10 दिन भयो, दिनको 100 रुपियाँ पर्यो, तर प्रयोग गरेको भनेको हिजो जम्मा 15 मिनट पनि प्रयोग गरिनँ। छोरालाई डिपोट स्कुल लिनु जानु थियो, पानी परेको थियो, ओढेर गएँ, टेम्पोसम्म ओढेर गएँ र स्कुल छोराछोरी निस्किनेदेखि टेम्पोसम्म ओढेर आएँ। तर यसको हालत हेर्नुहोस्, हेर्दाखेरि त राम्रो छ, हेर्नुहोस् होइन। यो 1000को छाता हेर्नुहोस्, करङ दुईवटा झरिसक्यो। अनि यो धरानमा पाइने छाता हेर्नुहोस्, यो कसरी ओढ्ने ल, कुन ब्रान्डको हो, यसको ब्रान्डको नाम पनि छैन भने त मैले खरिद गर्दा हेर्नु पर्थ्यो होइन। ल हेर्नुहोस्, यो 1000 रुपियाँको छाता हुन त अघि भनिसकेँ, 1000 not a big amount, but यहाँ हेर्नु न, अब यसलाई छाता ओढ्ने कि लट्ठी बनाउने भनेर सोचिरहेको छु। अब यो कपडा चाहिन्छ भने तपाईँहरू लानुहोस्, ब्याग सिलाउनुहोस् होइन। यसो चाहिँ मैले स्टिक हुन्छ कि भनेर सोचिरहेको छु। हेर्नुहोस्, यो टोटल्ली प्लास्टिकको छ है, यो सबै प्लास्टिकको, यहाँ झरेको छ, देखाउनुहोस् श्रीमतीजी, यो प्लास्टिक हो टोटल्ली, हेर्नुहोस् प्लास्टिक हो यो। यहाँनिर स्टिल प्रयोग भएको भनेको सिधै यहाँनिर नटहरूमा हो, यहाँ एक ठाउँ छ, तार छ, यहाँ छ, यति हो, अरू सबै यो प्लास्टिक हो, टोटल्ली यो प्लास्टिक हो। तपाईँहरू पनि यस्तै डन्डी भएको छाता लिएर चाहिँ झुक्किनुहुन्छ कि भनेर मैले भिडियो बनाउनुको तात्पर्य त्यो हो। अघि मैले भने पैसा ठुलो कुरो होइन, यहाँ चिटिक्क देखेर सायद यो पनि प्लास्टिक नै जस्तो लाग्छ मलाई, यो टोटल्ली प्लास्टिक हो। अब यसलाई यो सुल्काउने राख्ने मात्रै काम भएको छ, यो ओढ्ने काम चाहिँ भएन। हेर्नुहोस्, हेर्दा चाहिँ चिटिक्क छ, यहाँ press the button open the umbrella छ, हेर्नुहोस्। ल फेरि देखाउँछु म, यहाँ चटक्कको छ हेर्नुहोस्, प्रेस गऱ्यो ए। र अब जम्मा यसको जिउँदो भनेको दुईवटा करङ तिनवटा करङ छ यहाँ, यो पनि प्लास्टिकको हेर्नुहोस्, सबै भाँचिन्छ। तपाईँहरू पनि झुक्किनु होला, नक्कलीबाट सावधान।